दार्जीलिङका वरिष्ठ साहित्यकार, नाट्यकर्मी एवं पूर्व शिक्षक ओम नारायण गुप्तको आज हिन्दु परम्परा अनुसार अन्तिम संस्कार सम्पन्न गरियो। दार्जीलिङ सहरको युनिक बिल्डिङ निवासी 82 वर्षे गुप्तको 2 दिन अघि निधन भएको थियो, जसको शवयात्रामा दार्जीलिङका कैयौं मानिसहरूको सहभागिता रहेको थियो, जसको अन्तिम संस्कार आज हिन्दु परम्परा अनुसार सम्पन्न गरियो।
ओम नारायण भैया हमारे भोजपुरी समाज के पुरोधा रहे और बहुत ही प्रतिष्ठित व्यक्ति, बड़े ही सामाजिक और सरल स्वभाव के व्यक्ति थे। भोजपुरी समाज के पूर्व सचिव आप रह चुके थे और उनके कार्यकाल में बहुत ही ज़्यादा कार्य हुआ, लोगों को जोड़ने का काम किया गया। इस दुखद घड़ी में मैं भोजपुरी समाज के तरफ से अपनी विनम्र श्रद्धांजलि अर्पित करता हूँ और ईश्वर से प्रार्थना करता हूँ कि इन्हें ईश्वर के चरण में जगह मिले और इस दुख की घड़ी को सहने की शक्ति परिवार को दे। धन्यवाद।
सन्जय दा नमस्कार।
नमस्कार।
सन्जय, तपाईँ हाम्रो ओम नारायण गुप्त सरसँग कहिलेदेखिको परिचय थियो तपाईँको?
यो 1970।
70देखिको। अच्छा, कस्तो सम्बन्ध थियो तपाईँहरूको त?
एकदम मिठो, कहिले पनि ना गर्ने थिएन हो। हामी त्यो त्यहाँ अगाडि दुधगलीमा चाको दोकान थियो हो, त्यहाँ जहिले पनि गए पनि चिया खायो हो। फेरि म त्यति बेला हात देखाउनु पनि थियो, ज्योतिष पनि थियो होला, कसलाई पनि थाहा थिएन।
सर?
अन्त हात पनि हेरेर भनिदिनु पर्थ्यो हो, एउटा क्युरियोसिटी हो।
अच्छा।
र तपाईँको 80-81तिर उनको नाटकहरूमा पनि मैले प्ले गरेँ।
अच्छा, कता कता गर्नुभयो सर?
म दार्जिलिङमै गरेँ।
दार्जिलिङमै। उहाँ त अब साहित्यकार।
इलाहाबादमा पनि लगेर जानु भनेको थियो, तर यो परिस्थितिले म जानु पाएन।
हजुर। अनि आज उहाँको यो जुन चाहिँ एउटा अनि हाम्रो सबैलाई छोडेर जानुभयो है, एउटा राम्रो साहित्यकार, तपाईँ के श्रद्धाञ्जली व्यक्त गर्नुहुन्छ?
म भन्छु उनी एउटा सेतुबन्धनको किताबबाट नेपालीमा अनुवाद गरेको छ, कलमको रङ भावनाको सन। उनकै फर्स्ट मेरो किताबबाटै सुरु भएको, माने किताब पब्लिस भएको। उनी त यसै किताबहरू लेख्ने, नाटकहरू लेख्ने, नाटक गराउने, रविन्द्रनाथको काबुलीवालामा पनि म भानुभवनमा भएको थियो, त्यसमा पनि मैले प्ले गरेको थियो। र उनको निधन माने ठुलो एउटा क्षति भयो।
Thank you दादा।
राम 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 नाम राम नाम सत्य है, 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 सत्य है।
ओम नारायण गुप्त चाहिँ हाम्रो जिडिएनएसको लाइफ मेम्बर पनि हो र धेरै वर्ष पुरानो मेम्बर हो। र जिडिएनएसको तर्फबाट भन्नुपर्दा उहाँ जिडिएनएसको प्रत्येक एजिएममा एटेन्ड हुनुहुन्थ्यो र जिडिएनएसको सबै हाम्रो कार्यक्रमहरूमा उहाँ एटेन्ड हुनुहुन्थ्यो। र सबैभन्दा यो ठुलो then उहाँको के थियो भने जिडिएनएसले जति पनि बेला नाटकहरू गर्थ्यो, तपाईँहरूलाई यादै छ जिडिएनएसले नाटक प्रतियोगिता सुरु गरेको छ।
र यो जम्मै नाटक प्रतियोगितामा विशेष निर्णायकको भार चाहिँ उहाँले सधैँ लिनुहुन्थ्यो र हामीले के उहाँलाई चिठी सिठी केही पठाउनु पर्दैन थियो, जस्ट मैले एउटा टेलिफोन गरिदिन्थेँ। त्यति बेला कति बेला कुन दिन टाइम भनेपछि उहाँ एकदम आइपुगिहाल्ने। र नाटक भनेपछि चाहिँ उहाँले जुनसुकै भाषाको होस्, आफ्नो भोजपुरी, हिन्दी, त्यसबाहेक नेपाली, उहाँ विशेष दार्जिलिङमा बसेको हुनाले नेपाली नाटकसँग उहाँको साह्रै गहिरो सम्बन्ध थियो, भोजपुरीसँग पनि थियो। र नेपाली नाटक जहाँसम्म मलाई लाग्छ दार्जिलिङमा धेरै वर्ष पुरानोदेखि उहाँले लगभग आजभन्दा 40-45 वर्ष अघिदेखि नै उहाँको नेपाली नाटकहरू दार्जिलिङमा उहाँले गर्नुभएको थियो, अरू भोजपुरी नाटकहरू सँगसँगै। र हाम्रो जिडिएनएसको एउटा पुरानो एउटा इतिहासको एउटा किताब छ, जुन किताब अनुसार उहाँले नेपाली नाटक दार्जिलिङमा मात्रै जिडिएनएस हलमा गरेको उहाँले कमसेकम पनि 15वटा जस्तो नेपाली नाटक उहाँले गर्नुभएको छ। त्यो चाहिँ अब वर्षमा एउटा गरेर, कोही बेला 2 वर्षमा दुईवटा, त्यस्तो प्रकारले गरेर 15वटा जस्तो नाटक उहाँले गर्नुभएको छ। त्यस पछाडि पछि उहाँको अर्को then चाहिँ के छ भने दार्जिलिङको जो नयाँ नयाँ हाम्रो नाटक मन पराउने, नाटक खेल्ने हाम्रो जुन चाहिँ नयाँ नयाँ प्रेरणा गर्ने भाइहरू थियो, उहाँहरूलाई चाहिँ दार्जिलिङदेखि निकालेर बाहिर उहाँले नाटक प्रतियोगितामा इलाहाबादतिर कता कता उहाँले नाटक प्रतियोगितामा लानुहुन्थ्यो नेपाली नाटकमै। र उहाँले मलाई बिचमा एकपल्ट भन्नुभएको थियो, म त नेपाली नाटक नै उता गएर त म त हिन्दी नाटकको कुरा गर्दिनँ नि, मेरो हिन्दी नाटक दिनुपर्छ, भोजपुरी नाटक दिनुपर्छ भनेर म भन्दिनँ, म त दार्जिलिङ बस्छु, मेरो केटाकेटीहरू जम्मै मेरो नानीहरू दार्जिलिङको नेपालीहरू छ र नेपाली नाटकमा उनीहरूको ठुलो then छ, उनीहरू त्यसमा सिद्धहस्त भएको छ र म दार्जिलिङबाट ल्याउनु हो भने चाहिँ नेपाली नाटकै ल्याउँछु प्रतियोगितामा भनेर उहाँले नेपाली नाटक नै यसरी बाहिरसम्म पुर्याउनु भएको थियो। एउटा ठुलो श्रेय छ। र अहिले दार्जिलिङको सबै नाटक खेल्नेहरू, नाटक निर्देशन गर्नेहरू, नाटक लेख्नेहरू जति पनि छन् उहाँहरू पुरानो पुरानेहरू, उनीहरूले प्रायः सबैले नै उहाँको ओम नारायण गुप्तको ठुलो गुणगान गाउनुहुन्छ र सरले नै उहाँले नै हामीलाई उहाँ लानु भएको र हामीलाई नाटकको एउटा परम्परा राख्नु भएको र हामी नाटकसित गहिरो सम्बन्ध हाम्रो भयो भनेर उहाँले सधैँ यस्तो नानीहरूले पनि कुरा गर्छ। र त्यसबाहेक अब मसँग राम्रो चिनापर्ची पहिला धेरै उहाँसँग मेरो राम्रो सम्बन्ध हो। र उहाँ कस्तो मान्छे भने उहाँ एकदमै सामाजिक संस्था, सामाजिक कुरा मात्रै, नाटक साहित्यप्रति मात्रै, उहाँको अरूसँग अरू दुनियाँ जहाँसुकै जाओस् केहीसँग उसलाई केही सम्बन्ध छैन, यो समाज त्यो समाज उसलाई केही त्यसको सम्बन्ध छैन, केवल ऊ नाटकको लागि, कसैसँग आफ्नो बिरानो आफ्नो अर्काको गर्ने केही छैन, केवल नाटक, नेपाली नाटक विशेष गरेर र उनले भोजपुरी नाटकहरू जम्मै गर्नुहुन्थ्यो। र बिचमा मलाई नेपालबाट एकजनाले यो कतिवटा यहाँको नाटककारहरूको कतिवटा परिचयहरू मागिसकेको थियो र डिटेलमा माग्दाखेरि मैले केही महिना अगाडि उहाँलाई 2-3 पल्ट फोन गरेँ, तपाईँको दिनुहोस् न मलाई डिटेल भनेर। मैले उहाँ सँगसँगै अरूको पनि मैले पाएँ, अरू नाटककारहरूले दियो। उहाँलाई फोन गर्दा तपाईँले भनेको म एकदम रेडी गर्दैछु, मेरो त निकै लामो भएको छ, म तपाईँलाई दिन्छु दिन्छु भनेर भन्नुहुन्थ्यो। तर अब त्यो दिन आएन, दुःख लाग्दो कुरो, उहाँ अब अहिले हाम्रो माझमा हुनुहुन्न र म उहाँको आत्माले एकदमै चिर शान्ति पाउन् र उहाँको आत्माले भगवान्को समीप पाऊँ भन्ने म प्रार्थना गर्छु। साथै उहाँको घरको परिवार, उहाँको परिवार फेरि ठुलो परिवार हो। उहाँको परिवार तपाईँलाई सायद यादै छ होला, बिच गल्लीमा उहाँको चिया दोकान थियो। त्यो चिया दोकानमा चाहिँ म जति बेला गभर्मेन्ट हाई स्कुलमा 5-6 मा पढ्थेँ त्यति बेलादेखि त्यो चिया दोकानमा हामी स्कुलको केटाहरू त्यहाँ दिउँसो त्यहाँ आएर चिया खान्थ्यौँ। एक आनाको चिया, आलुदम एक आनाको र सेलरोटी खान्थ्यौँ। र त्यो एउटा समय थियो। त्यति बेलादेखि उहाँहरू सानसानो हुनुहुन्थ्यो हामी जस्तै स्टुडेन्ट। र त्यति बेला त्यहाँ त्यो दोकानमा हामीसँग चिया खानेहरूमा जी छिरिङ जो एकदम राम्रो कथा लेखक, अगमसिंह गिरी पनि त्यहाँ आएर हामीसँग चिया खानुहुन्थ्यो। उहाँले भेज लामो दोकानमा चिया र सिङ्गडा खानुहुन्थ्यो। त्यस्तो एउटा समय त्यहाँदेखि उहाँलाई म चिन्छु। र उहाँको भाइहरू विशेष सबै, एकजना भाइ त मसँग खुबै राम्रो टेबल टेनिस पनि खेल्थ्यो, उहाँ भाइलाई कुचबिहारतिर ट्रान्सफर भएर जानुभयो। अरू भाइहरू पनि मसँग राम्रो सम्बन्ध छ। उहाँको एकजना भाइले यहाँ हाम्रो जिडिएनएसको भलिबल प्रतियोगितामा 3-4 वर्ष टिमहरू ल्याएर खुबै सहायता पनि गरेको छ। उहाँको फ्यामिलीसँग मेरो एउटा पुरानो सम्बन्ध पनि छ। त्यति मात्र होइन, उहाँ एउटा कलाकारको हिसाबमा, नाटककारको हिसाबमा उहाँको परिचय, उहाँको खुबै राम्रो सम्बन्ध छ। र हाम्रो नाटकको अब जिडिएनएसले गरेको नेपाली नाटक प्रतियोगितामा उहाँ जज भएर, निर्णायक भएर आएर हामीलाई ठुला सहायता पुर्याउनु भएको छ र यो वर्ष पनि नाटक हुँदैछ। हामी उहाँलाई मिस गर्छौँ। उहाँ हाम्रो माझमा हुनुहुन्न। सायद कहीँ पनि उहाँको आत्मा छन् भने उहाँले सायद यो फिल गर्नुहुन्छ हाम्रो नाटक भइरहेको। त्यसो गरेर उहाँको परिवारले पनि यो दुःख सहने शक्ति पाउन् भन्ने म भगवान्सित प्रार्थना गर्छु।
Thank you sir.
भागवतो महापुरुषस्य विष्णुराज्ञा वर्तमानस्य अद्य श्री श्वेतः वराहकल्पे। लागि सबको लागि यानि काञ्च पापञ्चमाङ्किताञ्च ताञ्च प्रदक्षिण च पदे अग्निगम्भय ज्ञातोऽसि गाथानस्यं मनसा मनोज्ञातं विदुषि ज्ञातवाय ज्ञातोऽसि गाथत्वं यस्याज्ञं मुखं शुभं तत् ज्ञातनमानि च।
त्यहाँ उता ठेकाउनुपर्छ।
ओम अग्निज्योतिगम्भय ज्ञातोऽसि गाथत्वं संकल्प स्वरूपा ज्ञानमसि गाथानस्यं
घुम्दै निस्क न, उकालो निस्क न,
गोड लागेर गोड लागेर माथि निक्ल।
घुमाइ घुमाइ गर्ने।